भन्ज्याङको शीतल छायामा फुल टिपिने मन भए।
भन्ज्याङको शीतलु तल जाने कि यहाँको? जाउँ तल। पाप गरेको छु भने यतै छिर्नु सक्दिनँ, धर्म गरेको छु भने निक्ल्यो। ओइ ए बापा,
उयो त दुई खालके अन्डा खा त। अभागी खप्पर जता गयो नि ठक्करै ठक्कर भने
म गैया सुसालेर पसिनाको धारा पुस्छु टोपी फुकालेर।
टोपी फुकालेर। यो ठुलो चाहिँ केले फुलेको रहेछ हौ? हौवा नमस्ते तपाईँहरू सम्पूर्णमा, तपाईँलाई स्वागत गर्छु आजको मेरो ब्लग अनि भिडियोमा। अब तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ होला, म पनि आरामै छु। सो अनि आजको भिडियो भन्नुलाई चाहिँ मेरो टक्क लाएर चाहिँ उता मयूर थाप्लापट्टि जाने बेला चाहिँ अहिलेको भने चाहिँ म बिहानै चाहिँ त्यहाँ जान्छु। अनि त्यहाँबाट आएर चाहिँ दिउँसोतिर काम भनेर टक्क लाएर तपाईँलाई म देखाहाल्दैछु होइन। आज दिनभरिको चाहिँ मेरो के हुनेवाला छ र के गर्छु भन्ने कुराहरूमा चाहिँ अहिले चाहिँ म रेडी भएर हिँड्न आँटेको। अनि बोजू चाहिँ यहाँ हुनुहुन्छ, बोजूले चाहिँ मल पल्टाउँदै हुनुहुन्छ। गाउँघरको मित्रहरू, यो चाहिँ एकदम अर्ग्यानिक मल हो फेरि हो। टक्क यो मकैहरूलाई चाहिँ यस्तो बनाएर हाल्छ। मकै पनि दोहोर्ने बेला भइसकेको छ लगभग लगभग। मकै तर धेरै बाक्लो छ, हेर्नु त धेरै बाक्लो छ मकै चाहिँ। अब कति छाट्नु नै छाट्नुको छाटेको पनि छैन, धेरै ठुल्ठुलो भइसक्यो, छाट्नु पनि माया लाग्दो के, अनि खासै छाटेको पनि छैन। कति दिन पो भयो मल नपल्टाएको त? है यसको छेउमा जाँदा मलाई खेदिहाल्छ क्या, अहिले फेरि खेद्दैन खेद्नु चाहिँ। चलो अहिले भने चाहिँ माथि जानुपर्ने छ घाँस काट्नुको लागि चाहिँ। अनि बोजू त मल पल्टाउँदै हुन्छ नि, म चाहिँ अब निक्लिन्छु घाँस काट्नु। म निक्लेको बोजू, घाँस काटेर आउँछु। चिप्लो चिप्लै होला, बिस्तारै बिस्तारै झार्छु म। अनि दिउँसो चाहिँ फेरि पर जानुपर्ने छ कहाँ भन्नुहुन्छ नि, ठ्याक्कै हाम्रो बाक्सलेतर्फ काम गर्नु जानुपर्ने छ आज चाहिँ होइन। धेरै दिनमा काम गर्नु आएको, टक्क लाएर खालि यस्तैमा के के कामहरू हुन्छ। अनि बिजीको बिजी है, ठक्कै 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 ठक्कै। ल अब लाग्यो। हेर्नु न गाउँघरमा चाहिँ हुने कि, तर यो केरा पाक्दैन क्या, के भएको, पकाउन नआएको हो कि। अस्तिको पालि मैले एउटा गुम्साएको थिएँ, उमा गुम्साएको थिएँ क्या, झन् मलमा झन् छिटो तातिन्छ पाक्छ भनेको सबै कुहेछ। यताउति केरा यस्तो हुन्छ। सारा खुसी तिमीलाई दिइसके हजुर। सो घाँसतिर सोल्टी हजुर, होइन सोल्टी जानुपर्छ हजुर आज त। माइला सोल्टी पनि माथि घाँस काट्नु जानुभयो क्या र। यस्तै हुन्छ बिहानै उठ्ने होइन। छ नि एउटा उखान टुक्का साथीहरू, भन्दाखेरि अलिकति फन्नी होला कि, जुरुक्क तुरुक्क पुत्त मुत्त कामतिर फुरुक्क होइन होइन। त्यसै गाउँघरमा के छ हौ, यस्तो छ है साथीहरू। गाउँ भारी पुरा पनि लेसङ भएछ। म भर्खर जाँदैछु, मजाले पाइसकेको छैन अरे है।
हजुर, बिउ राखेर काटेको।
ए बिउको लागि चाहिँ
हजुर।
यस्तै हुन्छ गाउँघरमा। म भर्खर उठ्दैछु भन्दा पनि अब पनि थुप्रो घुमेर आइसकेँ, परतिर पुगेको थिएँ कामले, अनि आएको अहिले आएँ। अनि बोजूले खाजा बनाउनु भएको रहेछ, खाजा खाने लगाते फेरि डोको बोकेर उकालो लागेको छ। अब पर हाम्रो यो ढाँटबारीतर्फबाट ल्याउनु पर्ने लगभग यता नजिक नजिकको डाले फुर्का घाँस सक्यो नि त। अनि अलिक टाढो टाढो अलिअलि होला, त्यो पनि सकेपछि चाहिँ फेरि कटुवा घाँस पनि भनिन्छ, भुइँ घाँस पनि भन्नु हो, धुले घाँस पनि भन्छ। म चाहिँ सो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन, घाम अलि पारी मात्रै आएको छ। अब यसो रुखतिर भेटौँ होला है।
ठ्याक्कै लगाएर ठ्याक्कै म चाहिँ अहिले हाम्रो यो चुयाभिरको ठ्याक्कै यतापट्टि छु। चुयाभिर र महावीरको सेन्टरमा छु क्या म। यता मेरो राइट साइडमा चुयाभिर छ, उता लेफ्ट साइडमा चाहिँ हाम्रो महावीर छ। र यसलाई चाहिँ हामी ठ्याक्कै ढाँडबारी भन्ने गर्छौँ यतापट्टिको भागलाई चाहिँ। चुयाभिर चाहिँ यस्तो छ, चुच्चो भएको कारणले चुयाभिर भनेको होला है यसलाई चाहिँ। जहाँसम्म यस्तो छ के। यहाँ गौँथलीहरूको पनि गुँडहरू थियो अलिअलि त, तर छैन अहिले। यस्तो छ ठ्याक्कै लगाएर। पारितिरको मौसम यस्तो देखिएको छ आज है। अनि यस्तो माथि हेर्दा पानी पर्ला जस्तो छ। ठ्याक्कै महावीर चाहिँ यहाँ छ है। के गर्नु, क्यामेरा यस्तो छ मित्रहरू। यो चाहिँ हाम्रो महावीर हो। यो भिरलाई चाहिँ हामीले उहाँ दिक्तेलबाट पनि देख्न सकिन्छ क्या। यो भिर चाहिँ यस्तो अहिले मैले जुन देखाएको थिएँ यो भाग सिधो सिधो भाग छ, यो भाग चाहिँ देखिन्छ उहाँबाट पनि ठ्याक्कै लगाएर होइन। यो को कसले चिन्नुहुन्छ कमेन्ट गर्नु त। यसको नाम के हो यस्तो टक्क लगाएर कमेन्ट गर्नु है। यो भिडियो हेर्दै हुन्छ भने तपाईँहरूले। ठक्क यहाँ चाहिँ अब आजको चाहिँ के काटेर लगौँ त भन्ने कुरामा गगुन निभारा चाहिँ लगौँ। निभारा त हिजो मात्रै लगेको, गगुन सायद लान्छ होला भन्ने लागिरहेछ हामीलाई। सो ल त मित्रहरू, मेरो घाँस भारी पुगेको छ। अनि अब म चाहिँ लागेँ घरतिर है। अलिकति धेरै झर्छ घाँस, यो एक भीम जति होला। यसलाई चाहिँ भरे उता ठुलढुङ्गाबाट बेलुका घर फर्किँदा लिएर घर झर्नु पऱ्यो। यो धेरै भयो क्या घाँस, धेरै झारेर। तर अब म निक्लिने कहाँबाट के। यो नेभाराहरू छ। अब यो गगुन आज, भोलि नेभारा, पर्सि अरूको अरू के मिसाउँदै दिनुपर्ने हुन्छ। कहाँबाट निक्लिनु, बाटो अप्ठ्यारो छ त हौ। चुयाभिर देखिरहेछ त्यहाँनिर। ल है मित्रहरू, घर पनि आइपुगेँ म चाहिँ ठ्याक्कै लगाएर। बोजूले मल फालिसक्नु भएछ। यिनीहरूले चाहिँ घाँस माग्छ क्या। ल ल धाम्ना। ल घाँस पनि पुग्यो भोलिलाई। सामान चाहिँ अब खाना खाने हो अनि लाग्ने हो ड्युटीतिर आजको। सो ल है मित्रहरू, लागेँ म चाहिँ ड्युटीतिर। अनि बाजे बोजू यता हुनुहुन्छ, बाजे यहाँ हुनुहुन्छ, बोजू यहाँ। ए बाजे, अब केटो लाग्यो फेरि अर्को कामतिर है। मकैहरू पनि यति ठुलो भइसकेछ कि मभन्दा ठुलो भइसकेछ क्या। कति छिटो बढेको यहाँ मकै हेर्नु त। राम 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 हो, राम राम राम। सारा खुसी तिमीलाई दे, अब अरू के पो माग्छौ र। घाँसपात गर्दै गर्दै अब लाग्यो हामी सबैजना ड्युटीतिर आज है।
मार्तले नि छ त नि, अर्को मलाई त तँलाई हो।
जाउँ है सोल्टी। तपाईँ हिजो कता जानुभएको थियो?
एक दिनको मलाई के भयो?
म हिजो सोल्टी टाउको दुखेर भुक्लुकै सुतिरहेको थिएँ, भ्याइनँ नि जानु सोल्टी टाउकोले गर्दा।
लु हेर, रक्सी खानु कुदिहाल्यो है फेरि। झोलै लिएर आऊ न।
हो हाम्रो सोल्टी
तिमी नआउ न त, तिमी आयो न झन् राम्रो।
के गर्छ बाबु, हप्ता काम लाउँछ।
ल है मित्रहरू, हामी चाहिँ लाग्यो हाम्रो ड्युटीतर्फ। कतिजना भयो? दुईजना, तिनजना, तिन पाँचजना, छजना मात्रै हो।
दिपक दाई पनि आउँछ होला। दिपक दाई के आउँदैन?
अलि ठिक्क टाइममा निक्लिँदा हुने, मित्रहरू आउँदैनन्, के गर्नु।
आउनुहुन्थ्यो हिजोसम्म चाहिँ। हिजो पानी गएको हो हो नि।
ल अब हामी पर हाम्रो काम के के हुन्छ हुनेवाला छ भन्ने कुराहरूमा ट्याक्क देखाल्नेछु।
आयो हिजो दिन भइएन मैले
गाउँघरको यस्तै छ है, एउटा झोला बोको, एक मुठी खाजा बोको, अनि लागो लुखुर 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 लुखुर
लुखुर लुखुर हिँड्नु। एउटा मार्तल बोकिरहेको छु मैले। सोल्टी त अल्छे हुनुहुँदो रहेछ, केही बोक्नु भएन छ त नि,
हो नि सोल्टी। तर मेरो झोलाभित्र छ,
खाजा मात्र बोकेर हिँड्नुभएछ है।
तपाईँले देख्नु ए नदेख्नु भएको झोलाभित्र छ, भरे निस्किन्छ फुत्लुक फुत्लुक फुत्लुक। यो म्याजिक ग्याजेट ब्याग हो क्या मेरो फेरि सोल्टी, भरे यत्रो ठुलो ठुलो सामान हुन्छ कि, झोला चाहिँ सानो छ फेरि।
ए लु यति लामो लामो सोल्टी।
हो ल है, ल है त मित्रहरू, हामी चाहिँ अब यता कोही गर्ने कोही उता गर्ने, अनि यताको हाम्रो यस्तो यो चाहिँ यस्तो भएको छ है, ठ्याक्कै लगाएर र अब बल्ल लिनु चाहिँ तल जानुपर्ने छ। कहाँ हो कहाँ हो, यो बोराहरू कता कता छ, के गर्नु? यो बोरा त होइन त, मैले हिजो बोकेको बोरा कता गयो? ओइ साला झन्डै लड्यो। यो हो बोरा लग्ने यहाँनिर। ओह अब माकुरी तर्स्यो हौ, तर्स्यो नि त यार। अच्छी बात, यो चराको गुँडे छ नि त, तर्छ नि त डाम्नाले मलाई। उयो त दुई खालकै अन्डा छ त है न त, यो ठुलो चाहिँ केले फुलेको रहेछ हौ? यस्तोमा रहेछ क्या गुँडी, तिरुङ्गै बनाइयो माथिको बोरा तानु भनेर आएको त, उता कता उडेर गयो। अब हामी तल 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 कहाँ हो पुछारे पुग्नेछौँ, बल्ल लिएर आउँछौँ। म त साह्रै गिटीहरू के कुट्छौँ है त। ल अब हामी तल जाउँ है। त हामी
पाखैभरि हुन्थ्यो लुका।
त्यति धेरै पाउँछ यतातिर है।
राम राम राम
ऊ त्यहाँदेखि निस्किँदा एक ढोक्रो भइरहेको थियो बाबा।
लुसा लुसा फेरि पाउँछ अरे पहिले, हिजो चाहिँ पाउँदैन क्या त्यस्तो पहिले जस्तो।
हुन्छ हो।
कि पाउँछ त बाजे, पाउँदैन नि होइन? छैन।
हजुर
राति त तलदेखि एक ढोक्रो भइरहेको थियो।
कोला पो छ त यहाँ त,
यो मेरो मलाई त बढ्दैछ जहाँ।
हलहली बढ्दै रहेछ।
यो सबै यताको मेरो हो नि त, उता बाजेको यता मेरो।
ए बल्ल लिनु हिँडेको मित्रहरू हामी चाहिँ। बाटो यस्तो छ है अहिले, उकालो जाँदा त छाल्ला तेल बनाउँछ, तेल तेल फुल टिपिने मन यहीँ हो सोल्टी बालुवा,
अहिले चाहिँ यहाँको पो तल छ नि, तल जाने कि यहाँको? जाउँ तल। हेर्ने हेर्ने भाइ, ढुङ्गा लडाइदिनु सानो हो त। ए
यहाँ चाहिँ पहिरो गएको छ क्या, यहीँ बाटो अप्ठ्यारो भनेको, उता घुम्नुपर्छ अहिले हामी। होइन सोल्टी तपाईँ एक्लै यहाँनिर तल नजानु हामी?
म अहिले जान्छु।
तल जाने जेठाले यही भारी मिलाउने भयो।
अहिले जानु नि
तल जानु भने मलाई कर छैन क्या सोल्टी।
हो सोल्टी। ल हस् है,
तपाईँहरू लिएर आउनु है।
हस् सोल्टी हस्, तपाईँ चिन्ता नगर्नुहोस् न, हामी लिएर आइहाल्छौँ। ल हाम्रो यहाँ बाटो चाहिँ ए झन्डै लड्यो, दुलोको बाटो छ है।
यो चाहिँ हाम्रो पापद्वार धर्मद्वार अरे क्या।
पापद्वार धर्मद्वार त बाजे,
अब हामी चाहिँ छिर्यौँ धर्मद्वारपट्टि।
म चाहिँ पाखाद्वारपट्टि छिरेँ। यस्तो छ क्या ठाउँ यहाँ। खै हो हाम्रो बाजे धर्मद्वार छिर्नु हुँदैछ यहाँ। लु
मैले पाप गरेको छु भने यता छिर्नु सक्दिनँ, धर्म गरेको छु भने निक्ल्यो। ओइ ए बा, पाप गरेको छु भने डोरी बोकेर हिँडेको धर्म।
ल धर्मै गर्नुभएको छ भने बाजेले।
ल अब म बाँचेँ, म धर्माति नै रहेछु, नभए त पाप गर्ने उभै झुन्ने मात्रै भनिरहेको थियो।
यहाँबाट निक्लिने बाटो चाहिँ भत्केर यहाँबाट छिर्ने ठाउँ छ। अहिले भाइहरूसँग छिर्न सकिन्छ सकिँदैन, अप्ठ्यारो भनेको यहीँ छ हाम्रो। अनि यता उँधो तलतिरको बाटोहरू,
बाटो चाहिँ हिँडाइ फेरि यस्तो छ बामे सरै
बाटै त्यस्तो छ बाजे। ए यहाँबाट बोरा बोकेर निक्ल्न सकिन्छ अहिले।
र त यो बाटो चाहिँ किन जानु र?
के हौ यो बाउ लडाइँ मामुलेको यतै हो।
यो पल्टाइदियो है यो ढुङ्गा।
हजुर ऊ रामचन्द्र लाग्छ तल छ केटो।
आयो है, ओइ आयो है,
हाम्रो बल्ल जु तल झिक्दैछ यहाँ। ओ रामजु,
आयो है, ओइ
ओ ढुङ्गा आयो ढुङ्गा,
ए पुग्दैन उहाँ।
पारी भएको पारी उता
ए छिटो भाग आयो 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 ए बाटो बनाऊँ भयो कि यो चाहिँ बाटो। ल त्यहीँ अड्क्यो, धराप त हुँदैन होला।
के कता भयो एकछिन?
पल्लोलाई पनि धकेलो
अब त लागिरहेछ
पुच्छर
कसरी बसेको छ त्यो खुट्टा
भयो भयो। ल यस्तो बनाउँदै बाटो बनाउँदै जाँदैछौँ। यो
झन्डै पसिना आयो गाँठी।
झर्दैन रहेछ। यस्तो छ है हाम्रो बाटो बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ।
झर्दैन हौ।
ल अहिले बोरा बोकेर चाहिँ यस्तोमा निक्लिनु पर्ने हुन्छ। ल्याम कि ल्याम है। ल है हाम्रो अर्ग्यानिक पानी यसरी गाउँघरमा त्यस्तो खदै
तर धेरै बाक्लो रहेछ के,
बाक्लो रहेछ बाजे,
बेसीको जस्तो पातलो नहुँदो रहेछ, अड्काउनु खोज्छ त,
पानीले पनि अड्काउनु खोज्यो है। ए ए
धेरै बाक्लो भयो। तिन अजुली खाएपछि गाँठे दिनभरि भोक लाग्दैन त।
पानी नै बाक्लो नि त बाजे। ल के गर्नु मित्रहरू, यो बोरा चाहिँ मैले हिजो पनि बोकेको थिएँ कि अस्ति हुँदै पनि, अनि आज पनि लिएर आएको। के गर्ने यो कसरी यत्रो पहल भयो के हेर्नु त। अभागी खप्पर जता गयो नि ठक्करै ठक्कर भने जस्तो अब के गर्ने हो र, जहाँ गए पनि के भएको नमिल्नै मात्रै हो त मलाई त यार।
नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भन्थ्यो अरे एउटाले, त्यस्तै। ए जहीँ जाँदा मलाई त आँखामा मात्रै भुस्न आउँछ, अब मर्ने बेला हो कि आँखामा कचेरा आउनु थालिसक्यो, त्यही भयो क्या त भने।
अब यसलाई प्याक गरेर लानुपर्ने भयो, कसरी हुन्छ। ओ रामजु के कोइला खन्दैछौ के कोइला खान्छ जस्तो? मेरो लागि झिक्दिएको हो, मेरो लागि झिक्दिएको होला, मजाले झिक है, म लोड गरेर हिँडिहाल्छु।
निकाल्नु चाहिँ तल जानु पऱ्यो गएन, ऊ त्यसले छ कि निकाल्नु
ल हाँ
बालुवा पासमा ढुङ्गै मात्रै छ हौ।
अस्ति हुँदै चाहिँ टन्नै थियो क्या, तर धेरै गइसकेको छ नि, लगभग आधी ट्र्याक्टर गइसकेको छ बल्ल यहाँको नि,
कहाँ बढी गयो नि
धेरै भयो,
धेरै गयो र।
त्यो चाहिँ हेरौँ है। यो काँडोमा चाहिँ मिसिएको छ भने चाहिँ नलानु है।
यो दह पुरिदिनु भएको रहेछ नि त, यहाँ त हामीले माछा हालेको थियौँ,
त्यो हो। ओहो, तर मरेन होला।
हामीले साप्सु खोलाबाट लिएर हालेको माछा कता गयो नि?
यसपालि हुन्छ।
हजुर यसमा माथिदेखि हाल्दै हाल्दै ऊ तलसम्म नै। ल यसरी हामी चाहिँ बल्ल भेला गर्दै लाँदैछौँ, आउने भेला गर्ने कोट्याउने।
र पनि यति बेसी पुग्दैन जस्तो छ।
पैसा कमाउने।
पैसा कमाउने हो कि के कमाउने हो बाजे?
यो पैसा बनाउने चाहिँ कसले सिकाएको अरे साथी? अस्ति कसले यो कुरा गर्दै थियो
त्यही त भने बाजे, पैसा कसले बनाउनु सिकायो डाम्न, त्यसलाई त नि त्यसलाई
यो बजियालाई? म भेट्यो भने बालुवै बालुवाले पुर्थेँ।
अलिअलि मसला मुछेर
अनि
चौतारीमा के भन्छ नि त्यो बिसाए भारी भन्ज्याङको के भन्ने त्यो के के जाति।
ए त्यो त होइन, भरिया म बिसाए भारी भन्ज्याङको शीतलो छायामा भन्थ्यो अरे क्या
यो चाहिँ ढाकारेहरूले नुन पहिले पहिले नुन बोक्न जाँदाखेरि यसरी गीत गाउँदै लिएर आउँथ्यो अरे क्या।
ढाक्रेले। अनि
तपाईँ पनि जानुभयो नि होइन?
अब म त झन् बेलटार त होइन, म फतेपुरसम्मको बोकेको
बेलटार नुन बोक्नु। भरियाले बिसाए ए भरियामा, भरियामा बिसाए भारी, भरियामा बिसाए भारी।
भरियामा हौ। भरियामा बिसाए भारी भन्ज्याङको शीतलो छायामा भन्छ।
ल है मित्रहरू, गाउँघरको रमाइलो यस्तै हुन्छ। अलिक चिसो चिसो बल्ल रहेछ, पानी आउला जस्तो छ यसमा त है।
उकालोमा हिँड्छु म त गैया सुसालेर, पसिनाको धारा पुस्छु टोपी फुकालेर, भरिया म बिसाए भारी भन्ज्याङको शीतलो छायामा।
शीतलु छायामा। ल भारी पुग्यो तपाईँको?
अलिक हेर्नुपर्छ। ए बर्दङ्ग बलि अलि उचाल त अलि अलि पुगेछ।
पुगेछ बाजे है। ल
हिमाल चुली पल्लोपट्टि चौरी गाईको ओठ,
गोठा ए ओठा।
ओठ
अनि हिमाल चुली पल्लोपट्टि चौरी गाईको ओठा,
चौरी गाईको ओठ, गाई चर भन्ने ठाउँमा छैन हाम्रो गोठ। अर्को अर्को
गाई चरो भन्ने ठाउँमा हाम्रो छैन गोठा।
छैन हाम्रो गोठ।
बारी पुरा यो अब लाग्यो उकालो। बाटो चाहिँ यताबाट जानुपर्ने छ, यताबाट जानुपर्ने थियो, जानु चाहिँ त नसक्ने भयो, यताबाट जाने भयो। उफ तल लोड गर्दै हुन्छ मामाहरू चाहिँ, उहाँहरू लोड गरेर आउनुहुन्छ। लाग्यो ल। चुक्का पस्यो के खुट्टातिर। कता हौ बाटो? बाजे
हजुर मेरो पनाति छैन।
हजुर।
यो के दशा हो? अब यस्तै काम गर्नुपर्छ नि, अब अहिले जन्मिलिन।
बाजे नुन बोकेको याद आएन तपाईँलाई?
हजुर नुन मात्रै नभएर चामल बोकेको याद आएको छ कहाँ थियो?
के बोकेको भन्नुभयो?
चामल अलिकति टेकाउँ हो त्यहाँ फतेपुरदेखि बोकेर ल्याएको यस्तै हुन्थ्यो।
ल खुट्टा छोड छोड, गाडी बिसाउने ठाउँ यतातिर।
चिसो गाँठे ढाँड भिजिगयो नि।
हेर भाइ नाति छोरा हो, मर्ने बेला भयो। 12 छोरा 13 नाति बुढो ढोक्रो काँधैमाथि भन्थ्यो पुर्खाहरूले। यस्तै हुँदो रहेछ।
हो रहेछ है, त्यत्तिकै त भनेको होइन रहेछ नि गाँठे।
हराछ के गर्नु, जिन्दगी यस्तो मुटु ढुक्कु ढुक्कु भयो। चण्डी बाबा नाचिदिन्थ्यो होला मान्छेहरूले मेरो मुटु हल्लेको सुन्दाखेरि।
बिसाइराखेको है। अहिले चाहिँ हामी यहाँ तलबाट निक्लेर
भरिया म बिसाए भारी भन्ज्याङको शीतलो छायामा, भरिया म बिसाए भारी भन्ज्याङको शीतलो छायामा।
भन्ज्याङको शीतलु छायामा। छाया छ नि साथीहरू माथि पहेँलोको रुखहरू ठ्याक्कै लगाएर अनि
अलिकति उकालीको चौतारीमा गैया सुसालेर, पसिनाको धारा पुस्छु टोपी फुकालेर।
टोपी फुकालेर।
रमाइलो गलेको बेलामा यत्तिको भएपछि चाहिँ गलेको महसुस हुँदैन।
र यो नाला है लान्छ। ओ मारे
के गर्नु हौ। रामपु एउटा गीत गाइदै गाइदै तिमी यार, तिम्रो गीत साह्रै मनपर्छ मलाई।
म गाउँदिनँ, म सक्दिनँ।
हिँडिहालेको।
बिसाउ बिसाउ एकछिन।
होइन, म माथि गएर मिसाउँछु, म माथि डाँडा मिसाउँछु।
तिम्रो बाउको के मडी लानु छ र? ल
ल ल ल ऐसो
जोडले मारो मारो मारो।
केटो बाटो लाग्यो, अब हामी पनि लाग्छौँ।
देखौ हाम्रो पसाङ्गेको भाइ छिटो कुद्छ त, उसको नाम पसाङ्गेको है।
ल ल ल ल खै त सोल्टी कुट्दै हुन्छ गिट्टी।
हजुर, म पनि भर्खरै थालेको छु कि अहिले। यसो रामचन्द्र भाइ आएपछि ल कुट्नुपर्छ भनेर बसेको।
हस् ले गिटी कुट्न थाल्नु भएछ।
गिटी भन्ने कुरो यत्रो कुट्नुपर्छ, यहाँभन्दा ठुलो कुट्नु हुँदैन, यहाँभन्दा ठुलो कुट्नु पनि लाग्दैन।
ल ल ल ल ल
आठवटा भयो आठवटालाई
होला भयो, 8 बोरा भयो। मेरो स्ट्यान्डहरू कुनामा। ल अब हामी खाजा खानु लाग्यो यतातिर।
खाउँदैछ।
खामै कत्रा कुजुर मकै सकै
जहाँ भेट्छ त्यो खाने।
जहाँ भेट्छ त्यहीँ खान्छ।
छ्याङतेसेमा भन्छ।
हजुर हेर्नुहोस् न, म यस्तो कोकटेल बनाउँछु।
छ्याङतेसेमा।
यस्तो छ मकै
दामी भयो त।
सबै छ, अमलो साह्रो।
चाउचाउ है।
म पनि लाग्छ।
ल
तर बाबु पिर हुँदैन होला क्या, मलाई थाहा छ यो।
खाना मकै खाना मुख है। ल है मित्रहरू, खाजा नास्ता गरेर फेरि सुरु गरियो।
हारेको छन् भने
कुरा बुढी दुखेर मर्नु लागे। नबिगार्न कुरा तपाईँ
तर म बोलेको सुनेको छैन नि तैँले।
सुने नि
हो, एकताल हेर्नु।
ल। टुक्लुक टुक्लुक पुङलुम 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 पुङ। खाजा पछाडिको ड्युटी स्टार्ट। आजको ताजा खबरमा नाम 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 सक्यो। पालै पालै एक यो तल्लो।
गन हान्ने तरिकाले ढुङ्गा फुटाउँदैछौँ हामी डङ डङ।
त्यसो भन्नुपर्ने।
ल है मित्रहरू, आजको हाम्रो ड्युटी टाइम अफ भएको अवस्था छ।
त्यहाँ अफ हो। अब चाहिँ ठ्याक्क 5:15 गइसकेको छ है त।
ल
अहिले चाहिँ हामी चाहिँ 5:15 आज चाहिँ छुट्टी गर्दैछौँ। दाजुहरू पनि भर्खरै आइपुग्नु भयो।
राम्पु घर नजाने तिमी चाहिँ?
राम्पु हान्दैछ गिटी, जस ठिक छ गिटी होइन।
हाम्रो रामचन्द्र बाबु।
कसैले होला मामा गिटी दर भुटायो।
अब लाग्यो है मित्रहरू, हामी चाहिँ ल जाउँ है, होमवर्क लानु हुने।
फर्किँदैन।
बेलुका म लाने।
हो
भोलि त्यहाँ सुँगुरहरू बनाउनु पर्ने छ कि,
ए
अनि भोलि मुसुक मुस्छ
म आउँदिनँ नि त भोलि।
ल जाउँ है सबैजना। हामी चाहिँ अब घर घर लागिसक्यौँ होइन। सोल्टीहरू पनि यहाँ जाँदै हुनुहुन्छ, घर पुग्न आँट्नु भयो, म पनि यता निक्लिसकेँ। यता माथिबाट आउनु पऱ्यो भनेको थिएँ, फेरि आइनँ, अलिक थाकेँ जस्तो महसुस भयो कि। माथि अलिकति थियो थिनु चाहिँ त्यो लिएर आउनु पर्ने थियो, होस् अब भनेर निक्लेँ। ऊ त्यो सोल्टीहरू र म यता आज है त। सो त्यो साथीहरू, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो है? आजको भिडियो चाहिँ मस्तै थियो भनौँ। मेरो दिनभरिको कामहरू नै थियो है, त्यसैसँग त्यही सम्बन्धीहरूमा चाहिँ गरेको थिएँ। अनि हाम्रो कामहरू चाहिँ त्यही छ, अब 3-4 दिनमा लगभग सकिन्छ पनि होला। अनि त्यही साथीहरू है, च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। म चाहिँ घर आइपुगिसकेको छु अहिले भन्ने चाहिँ। तपाईँहरूसँग म फेरि भेट्नेछु नयाँ दिन नयाँ भिडियोको साथमा। आजको लागि चाहिँ सो यति नै, ओके बाई बाई साथीहरू है, माया छ है साथीहरू, बाई बाई।